कति थर्कायो तपाईँहरूको, यसले कति थर्काएको होला त्यहाँ।
अब बिस्तारै हजुर कवितातिरै आउन लाग्छ।
ल लिनुहोस् है त। चल्दैछ र
मिक्स।
यो दुईटा एउटै हो कि
के गर्ने, घुम्दा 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 म त पुल भइसक्यो यहाँ।
होइन, म वास्तवमा अन्त जानुपर्ने थियो। उहाँसँग भेट्नु भनेको रहेछ, पैसा त वहीँ भेटिसकेको थियो।
खालीको पुग्छ, खालीको पुग्छ।
तै पनि खाने ठाउँमा खानेको चरा भएपछि त
पोलिटिकल कमेडीको बारेमा भन्नुहोस् न, पोलिटिकल कमेडीको बारेमा।
दादा हजुर
भन्नै परेन।
के गरिरहेको
भोलि
भोलि
यस्तो हुन्छ नि त है।
बेलामा हुँदा
यहाँ तपाईँ जति प्रसिद्ध हुनुहुन्छ नि, ऊ त्यति प्रसिद्ध थियो।
मलाई त्यो थाहा छ
माग्ने बुढो भनेपछि अनि ऊ
तर म चिन्दिनँ पर्सनल।
कुनै कार्यक्रममा आएपछि ए माग्ने बुढो लौ त आज त्यहाँ कलाकार देखा भनेर
अछामी माग्ने
त्यो भेग सम्हालिरहेको रहेछ, राम्रै भयो।
त्यस्तो हुँदो रहेछ क्या प्रभाव त्यो।
पाउँछ नि जाजरकोटमा छुट्टै हुन्छ।
एकजना जाजरकोटको फेरि माग्ने बुढो,
ए जाँचबाट हुन्छ
पोखरामा एउटा
अनि देशभरि जन्मेको
होइन, जन्म हामीले जन्म होइन, आफै जन्मेको।
त्यही मूल त त्यहाँ छ नि।
हजुर।
त्यस्तो हुन्छ क्या।
दिपाजी, अनि हाम्रो टेकनाथ सर कता हुनुहुन्छ?
विराटनगर।
किनभने नभेटेको छु।
विराट
हामी कुनै कालखण्डमा राष्ट्रसभामा सँगै काम गर्थ्यौँ।
है, विराटनगर।
अब हुन चाहिँ यो एमसिसी पास चाहिँ हुन्छ कि हुँदैन, यसको भविष्य चाहिँ के छ खास?
हजुर,
एमसिसी पास हुन्छ?
अब तपाईँले प्रश्न ज्ञान
बिर्सिँदा सोधेको होइन सर।
होइन, हामीले ज्ञान कुरा सोधेँ।
मेरो भनाइ के हो हामीले कुनै पनि सन्धि सम्झौता त्यसोभन्दा नेपालको संविधान हाम्रो नेपालको संविधान दुई दुईचोटि संविधान हो। त्यस्तो स्थितिमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति कायम हुनुपर्छ। अब यो एमसिसी इन्डो पेसिफिक रणनीतिसँग गाँसिएको हुनाले मेरो भनाइ के हो भन्दाखेरि त्योसँग नगाँसिने कुराहरू सुनिश्चित हुनुपर्छ। आजको हाम्रो पुस्ताले अब यो कुनै सैनिक गठबन्धनतिर नेपाललाई धकेलिदियो भने त हाम्रो त भविष्य अब कल्पना गर्नुहोस् के हुन्छ। त्यो हुनु भएन। एक दोस्रो, सम्झौताभित्र रहेको कतिपय बुँदाहरू जो हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने वा हाम्रो संविधानका कतिपय प्रावधान बाजिने र एउटा स्वतन्त्र र स्वाधीन देशले जसरी यस्ता सम्झौताहरू गर्नुपर्छ त्योसँग मेल नखाने कुराहरू त्यसलाई सच्याइनुपर्छ।
बाजिएका कुराहरू संविधान चाहिँ खारेज हुने।
अब सहयोग लिने कुरा त अमेरिकाबाट सहयोग लिनुहुन्न मैले भनेकै होइन, किनभने आज हाम्रो स्थिति भनेको विभिन्न देशबाट सहयोग लिनुपर्ने अवस्था भयो हुनाले त्यो लिनुहुन्न भन्ने भनाइ होइन।
हेलो। हजुर। ए म डिनर भेटाउनु न।
तर अब आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, स्वनिर्णयको अधिकारको मूल्यमा पैसा।
यो त्यहाँ एकछिन।
हाततिर सबै है, गोल्डतिर ल, गोल्डहरू सबै बोकेको छ। खै त।
खाना थोरै केही
होइन, काम
थोरै एकछिन अलिकति।
अर्को राउन्ड जाने।